नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D। Bijia सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा विषयगत छलफल जारी। विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। ओलीले अमेरिकासँग एसपीपी अघि बढाएको सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमको दावी। एसपीपीमा सुशील कोइरालालाई मुछेर एमाले जनतालाई भ्रमित पार्ने कोसिस गरेको सांसद प्रकाश पन्थद्वारा खेद प्रकट। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजना विरोध चर्किँदै प्रदर्शनकारीहरूद्वारा रेलमा आगजनी। र नेपालले क्यानाडासँग दुई खेलको टी20 र एक दिवसीय श्रृङ्खला खेल्ने। समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध बीच राष्ट्रिय सभाको आजको तेस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विनियोजन विधेयक 2079 का विनियोजन शीर्षकमाथि यही असार 6, 7 र 8 गते छलफल हुने तथा असार 9 र 10 गते सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यतालिका प्रस्तुत गर्नुभयो। सम्बन्धित शीर्षकमाथिको छलफलमा भाग लिन चाहने सांसदले छलफल हुनुभन्दा एक दिन अगावै राष्ट्रिय सभाको कार्यव्यवस्थामा दलीय आधारमा नाम उपलब्ध गराउनु पर्नेछ। असार 6 गते कानुन न्याय तथा संसदीय मामिला, युवा तथा खेलकुद, श्रम रोजगार तथा सामाजिक सुरक्षा, वन तथा वातावरण, सहरी विकास, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र कृषि तथा पशुपक्षी मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। असार 7 गते शिक्षा, विज्ञान तथा प्रविधि, उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, भौतिक पूर्वाधार तथा यातायात, परराष्ट्र, खानेपानी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। यस्तै असार 8 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, अर्थ मामिला तथा सामान्य प्रशासन, ऊर्जा स्रोत तथा सिंचाई, संचार तथा सूचना प्रविधि, गृह र रक्षा मन्त्रालय, राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र राष्ट्रिय योजना आयोगले सचिवालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने काम गरेको दावी गर्नुभएको छ। सांसद गौतमले एसपीपी सुशील कोइराला नेतृत्वको सरकारले गरेको हो भन्ने विषयमा संसदमा आएपछि आफूले खोजी नीति गरेको र प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अघि बढाएको पाइएको बताउनु भएको हो। गौतम कोइराला नेतृत्वको सरकारले उपप्रधानमन्त्री गौतम कोइराला नेतृत्वको सरकारको उपप्रधानमन्त्री हुनुहुन्थ्यो। यसको सुरुवात जसले गरे पनि त्यति बेलाका प्रधानमन्त्री ओलीले यसलाई अघि बढाउन काममा संलग्न हुनुभएको उल्लेख गर्दै उहाँले सदनमा पनि सो कुरा बताउनु भएको छ। माग सांसद गौतमले अध्यक्ष ओलीप्रति संकेत गर्दै सो सत्य कुरा बताउँदा कुनै पनि पार्टी र त्यसका नेताको व्यक्तित्व सानो नहुने जिकिर गर्नुभएको छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। सैन्य गठबन्धन हुँदैन भनेर अमेरिकी अधिकारीहरूलाई भनिसकेको जानकारी पनि उहाँले दिनुभएको छ। एसपीपीबारे प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समन्वय समितिको शुक्रबारको बैठकमा जवाफ दिने क्रममा प्रधान सेनापति शर्माले सो कुरा बताउनु भएको हो। अमेरिकालाई नेपाल सरकार र रक्षा मन्त्रालयको स्वीकृतिमा एसपीपी सम्बन्धी पत्र पठाएको स्वीकार गर्दै उहाँले तर सैन्य गठबन्धनका लागि नलेखिएको बताउनु भएको छ। सत्तारूढ नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी प्रस्ताव गर्ने काममा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई मुछ्ने काम गरिएको भन्दै खेद व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद पन्थले कोइराला प्रधानमन्त्री भएको बेला हुँदै नभएको सो प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुछ्ने काम गरेको भन्दै खेद व्यक्त गर्नुभएको हो। कोइराला जस्तो निष्ठावान नेताले सो प्रस्तावमा मुछेर एमाले जनतालाई भ्रमित पार्ने कोसिस गरिरहेको उहाँले दावी गर्नुभएको छ। सांसद पन्थले सो प्रस्ताव केपी ओलीको नेतृत्वमा सरकारले अघि बढाएको जिकिर गर्दै आफै धामी आफै झाँक्री को जस्तो व्यवहार नगर्न पनि प्रमुख प्रतिपक्षी एमालेलाई चेतावनी दिनुभएको छ। सांसद पन्थले एमाले सो प्रस्तावको विषयमा प्रतिक्रिया दिँदा समेत कूटनीतिक मर्यादा कायम राख्न नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा विषयगत छलफल जारी। विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। ओलीले अमेरिकासँग एसपीपी अघि बढाएको सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमको दावी। एसपीपीमा सुशील कोइरालालाई मुछेर एमाले जनतालाई भ्रमित पार्ने कोसिस गरेको सांसद प्रकाश पन्थद्वारा खेद प्रकट। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध चर्किँदै प्रदर्शनकारीहरूद्वारा रेलमा आगजनी। र नेपालले क्यानाडासँग दुई खेलको टी20 र एक दिवसीय श्रृङ्खला खेल्ने।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। सुनको भाव शुक्रबार फेरि 500 रुपियाँले बढेको छ। शुक्रबार सुनको भाव तोलामा 97,800 रुपियाँमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार सुनको भाव 97,300 रुपियाँ थियो। त्यस्तै शुक्रबार चाँदीको भाव पनि बढेको छ। तोलामा 10 रुपियाँले बढेर चाँदी 1,275 रुपियाँमा कारोबार भइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोधमा भइरहेको प्रदर्शन हिंस्रक बन्दै गएको छ। प्रदर्शनकारीहरूले रेलमा आगजनी गरेका छन्। बिहारको समस्तीपुरमा जम्मू तावी गुवाहाटी एक्सप्रेसका दुईवटा डब्बामा र लखीसरायमा अर्को रेलमा आगो लागि लगाइएको बीबीसीले जनाएको छ। उत्तर प्रदेशको बालियामा पनि प्रदर्शनकारीहरूले रेलवे स्टेसनभित्र छिरेर तोडफोड गरेका छन्। उत्तर प्रदेशको पूर्वाञ्चलको बलिया जिल्लामा प्रदर्शन उग्र बनेको छ। प्रदर्शनकारीले ढुङ्गामुढा समेत गरेका छन्। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गरेको छ। अग्निपथ नामक सैनिक भर्ती योजनाको बिहार, उत्तर प्रदेश, राजस्थान, पन्जाब लगायतका राज्यमा विरोध भइरहेको छ। यो योजना अनुसार 17.5 देखि 23 वर्ष उमेर समूहबाट सेनामा भर्ती लिइनेछ। तर भर्ती गरिएको 4 वर्षपछि 75% जनशक्तिलाई अवकाश दिएर 25%लाई मात्रै पूर्णकालीन सेनामा परिणत गर्ने प्रस्ताव गरिएको छ। यो प्रस्ताव तत्काल फिर्ता लिन माग गर्दै विरोध प्रदर्शन गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालले विजय सुरुवात गरेको छ। मलेसियामा केही बेर अघि सकिएको खेलमा भुटानलाई 50 रनले हराउँदै नेपालले विजय सुरुवात गरेको हो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटान 17 ओभर 5 बलमा अल आउट भयो। च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग भोलि खेल्नेछ। यस्तै सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Tasty FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा विषयगत छलफल जारी। विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। ओलीले अमेरिकासँग एसपीपी अघि बढाएको सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमको दावी। एसपीपीमा सुशील कोइरालालाई मुछेर एमाले जनतालाई भ्रमित पार्ने कोसिस गरेको सांसद प्रकाश पन्तद्वारा खेद प्रकट। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध चर्किँदै प्रदर्शनकारीहरूद्वारा रेलमा आगजनी। र नेपालले क्यानाडासँग दुई खेलको टी20 र एक दिवसीय श्रृङ्खला खेल्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।